जो चिज मलाई चाहिएको थियो त्यो चिज चाहिँ अझै देखेको छैन।
यो मिडी
यसको फुल कस्तो हुन्छ होला?
फुल पनि त्यस्तै क्रिम राखेको हुन्छ। यो चाहिँ हाम्रो।
ल म चाहिँ सपिङ गरेर टक्क आइपुगेँ। लगाइ छ फाइनली चाहिँ म रेडी भएँ। अब मेरो ज्याकेट यहाँ छ। यस्तै छ है काठमाडौँको जाम चाहिँ, कहिले भरोसा नहुने भयो यसको। ल अब चाहिँ ब्याग चेकिङ पनि गरियो, बोर्डिङ पास पनि लिइयो। अब चाहिँ लाग्नुपर्ने हुन्छ मासतिर। एक ल आयो अब झोला सोला कपडा सपडा बेल्ट सेल्ट घडी सडी जुत्ता सुत्ता खोल्ने दिन। हेलो गुड मर्निङ एन्ड जोरले सबैलाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ मेरो के हो भने लास्ट दिन हो काठमाडौँमा चाहिँ, आज लास्ट दिन। आज चाहिँ मेरो फ्लाइट हुन्छ, म चाहिँ एयरपोर्ट छिर्छु होला 12 बजे। अब ब्रेकफास्ट गर्नुको लागि चाहिँ म माथि आएको। माथिबाट यस्तो मजाको भ्यू देखेको रहेछ, त्यही भएर चाहिँ यसो भिडियो बनाउनु मन लाग्यो। अनि हेर्न सक्नुहुन्छ यस्तो मजा मजाको फुलहरू होइन सर, यस्तो बबाल छ क्या फुलहरू है। यही फुलको सुगन्ध सँगसँगै आजको चाहिँ गुड मर्निङ एन्ड अब चाहिँ टक्क जानुपर्ने हुन्छ। म चाहिँ कहाँ भन्दाखेरि अब सप जानुपर्ने छ, दुईजना साथीहरूलाई सामान किन्नु छ, अनि त्यो सामान किनेर प्याकिङ पनि डरै गर्नु छ आज। त्यही हो केटा, अब चाहिँ गइन्छ। ट्याक्कै 9 बज्यो, अब आधी घन्टामा निस्किनुपर्छ। Thank you bye. अनि अब आधी घन्टामा निस्केर चाहिँ सर्लक्क मार्केट घुसेर सप गरेर अनि भेटेको चिजहरू चाहिँ लिने, नत्र भने अब भेटेन भने चाहिँ छोडिदिएर हिँडिदिने होइन त। अनि यस्तो मजाको त्यो होटल पनि एकदम बबाल छ है। अनि यो चाहिँ अस्ति जेनजीको आन्दोलनमा जलेको एकदम त्यो बिल्डिङ चाहिँ बन्दै रहेछ सर, यही चाहिँ हो। अनि के भने नि मलाई चाहिँ यो हरियाली देखेर यस्तो मजाको लाग्यो होइन। जस्तै अब घरको माथि माथि टपमा रुफटपमा बिहान बिहान मर्निङमा बसेर ब्रेकफास्ट गर्ने लन्च गर्नको लागि यस्तो चाहिँ बनाउनु नै पर्ने हुन्छ है घरमा। यो चाहिँ बब्बाल लाग्यो मलाई। ल हेर्नु सक्नुहुन्छ हरियाली होइन, सट्ट बस्ने ठाउँ, त्यहाँ यस्तो नि हरियाली ट्रस्टहरू छ। अनि हरियो हरियो यो उसहरू गमलाहरू होइन, प्लान्टहरू, यो पनि प्लान्ट, यो यहाँ चाहिँ धेरै प्लान्टहरू। अनि यस्तोमा बसेर बिहान बिहान मर्निङ ब्रेकफास्ट गर्नु लन्च गर्नुको मजै छुट्टै छ केटा हो। त्यही भएर घर बनाउँदा चाहिँ टेरिसमा यस्तो चिज चाहिँ बनाउनु नै पर्ने हुन्छ है। अब चाहिँ ब्रेकफास्ट बन्दैछ मेरो। अब ब्रेकफास्ट सट्ट खाएर ठमेल बजार घुम्नुपर्ने हुन्छ। दुई चिज चाहिएको छ मलाई, अनि त्यो चाहिँ उताको, यो चाहिँ ब्याकग्राउन्ड भ्यू यस्तो छ, ब्याकग्राउन्डतिर एन्टी लाइटहरू परेको छ है त। ल यहाँ कफी, यहाँ चाहिँ ब्रेकफास्ट मेरो। अनि यो चाहिँ इन्भाइरोमेन्ट, यस्तो बाहिरको इन्भाइरोमेन्ट मजाको प्लान्टहरूसँग बसेर अब चाहिँ झ्याप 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 खानु पऱ्यो। अनि खाएर फाडी टाप टिएपी टाप लाउनु पऱ्यो होइन।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like.
चट्ट पसल चाहिँ भर्खर खुल्दा खुल्दा लाएर रहेछ। अब चाहिँ पसलतिर जानुपर्ने हुन्छ। जो चिज मलाई चाहिएको थियो त्यो चिज चाहिँ अझै देखेको छैन। अब अझै माथि जाऊँ। ट्याक्कै 9:30 भयो, ब्रेकफास्ट गरेर हिँडेको। टक्क माथितिर जाँदा चोकतिर पाउँछ कि। ल यो एरिया चाहिँ राति पनि डेन्जरै भिड हुन्छ, अनि दिउँसो पनि चलपल दिएकै छ, साँझ पनि चलपल दिएकै छ। यहाँ चाहिँ आर्मी झप्प खडा रहेछ होइन। म चाहिँ अझै माथि जान्छु, टाइम चाहिँ मसँग अझै आधी घन्टा बाँकी छ। सो दिउँसोमा नि घुमिदिउँ न ठमेल कस्तो हुँदो रहेछ, कति राति मात्रै घुम्नु। पसल चाहिँ भर्खर भर्खर खुल्ने सुरु भइरहेछ है, यस्तो पसल खुलेकै छैन पुरै। सटरहरू चाहिँ अझै पनि खुलेको छैन। पर्पल एज यहाँ चाहिँ क्लब हो यो चाहिँ टक्कसँग। मलाई चाहिँ लागेको छ यो साइडमा चाहिँ पाउनु नै पर्ने हो। एकचोटि हामीले अगाडि किनेको थियो कपडाहरू, बिहान बिहान पनि कति गाडी हिँडेकोमा त्यहाँको जस्तो चाहिएको त्यस्तो चिज त यहाँ छैन त यार, कहाँ पाउँछ आज? आज त्यस्तो चिज पाउँदैन होला हौ। हिँडेको हिँडेको छु, धेरै त होइन, जम्मा 3 मिनट हिँडेछु, 4 मिनट हिँडेछु क्या हो। अझै अगाडिसम्म गएर हेरौँ, त्यसपछि पाइएछ, पाइएन भने फेरि रिटर्न ब्याक आएर अलि अगाडि दुई तिनवटा कपडा देखेको थिएँ, त्यहीँ पनि हेर्नुपर्छ।
यो मिडी
यसको फुल कस्तो हुन्छ होला?
फुल पनि त्यस्तै ट्रिम राखेको हुन्छ। यो चाहिँ हाम्रो छुट्टै ट्रिम राखेको, यो हेर्नु न यस्तै हुन्छ होइन यो।
ओके, यो होइन
हजुर, त्यसमा कलर अर्को छ।
प्रिन्टिङ, मलाई यस्तै यस्तै भएको चाहियो कि।
फुलमा हेरौँ,
हजुर फुलमा देखाउनु न।
साइज त लार्जै होला है।
हजुर लार्ज, लार्ज ठुलो हुन्छ क्या है दाइ? कस्तो हुन्छ बुवा?
हजुर
लार्ज अलिक ठुलो हुन्छ क्या है यो त यार?
होइन, यो अलि लुजै लाउने हो। अनि फर्स्ट टाइम वास गर्दाखेरि अलिकति श्रिङ्क पनि हुन्छ होइन।
अँ अँ
प्रायः जसो यो चाहिँ लुजै लाउने हो होइन। म सानो पनि तिमीलाई केही भएन, तर अलि लुजै लाउने हो। हजुरभन्दा कति मोटो कि के हुन्छ मान्छे?
ल एउटा व्हाइट र एउटा यो कलरको भयो। अब यो दुइटा चाहिँ प्याकिङ हुन्छ। बुवा कति हो, के हो, कसो हो?
11 11 सय हो।
होइन होइन होला, होइन होइन होला,
हो, हजुरसँग बहिनी छ
बिहान बिहान बोनी खराब नगर्नु न बुवा, मिलाएर दिनु।
ट्राउजर पनि दिने हो र होइन नि?
ट्राउजर त पर्दैन बुवा।
होइन,
यो बुवा यो जिन्समा लगाउनु पनि ठिक हुन्छ नि है, एकदम फिट हुन्छ नि।
जेमा लगाए पनि हुन्छ, यो जेमा लगाए पनि हुन्छ, यो कुर्ता जेमा लगाए पनि हुन्छ, जिन्स होइन, अनि तपाईँको चाहिँ ट्र्याक सुटमा होइन, जेमा लगाए नि हुन्छ कुर्ता।
ल ठिक छ। ल मैले खोजेको चिज चाहिँ हामीले योभन्दा अगाडि पनि, हामीले अगाडिको वर्ष पनि हामीले यहाँदेखि लिएर गएको नि, एउटा दाइ र म आएर यस्तो चिज हो, त्यही भएर म यो खोज्दै खोज्दै आएको नि, म उहाँबाट आएको ओ यो लडबाट ल्यालुडीबाट अझै उता 15 मिनट हिँडेर आएको।
हजुर, कहाँबाट आउनुभयो? ए
यो यहाँ चाहिँ होइन। अब तपाईँहरूलाई चाहिन्छ भने यहाँ चाहिँ एकदम यस्तो कपडाहरू चाहिँ यहीँ पाइन्छ। अरू मैले त्यत्रो हेरेर आएँ, त्यत्रोमा पाएन। बुवा यो कसरी छ यो?
त्यो 3200 पछाडि नि मण्डला छ त्यो।
अँ मण्डला छ, त्यही मण्डला राम्रो लाग्यो कि। अँ यो धुँदा प्रिन्ट त जाँदैन नि बुवा?
ग्यारेन्टी हो तपाईँको, केही हो कि यो पातलोमा छ हुडी।
हुडी, अब त हुडीभन्दा त अब यस्तो उसै चाहिन्छ कि ज्याकेटै, किनकि जाडो महिना आयो नि त।
जाडो महिना हजुर।
यो चाहिँ दामी रहेछ कि। अनि यसको पछाडि पनि बबाल मण्डला रहेछ कि, यो चाहिँ बबालै लाग्यो, तर व्हाइट रहेछ। तर काठमाडौँमा फेरि व्हाइट फेरि एकदम,
व्हाइट छ, ब्ल्याक छ, ग्रिन छ, रेड छ।
काठमाडौँमा फेरि ब्ल्याक व्हाइट फेरि जत्रै छिटो मैलिन्छ क्या, बरु ब्ल्याक र या ग्रिन ठिक हुन्छ। ल त यो गाइस नै पर्दैन अहिलेलाई।
दिने हुडी पनि दिने।
ल अब सामान चाहिँ पाइयो दुइटा रेडी। अब चाहिँ यो समातेर टक्क जानुपर्ने हुन्छ। काम बन्यो, अब एउटा काम बाँकी छ, त्यो काम चाहिँ अब उता गएर सर्ट आउट गर्नुपर्छ। ल म चाहिँ सपिङ गरेर टक्क आइपुगेँ है त, यो सपिङ ल होटल आइपुगेँ। अब चाहिँ प्याकिङ सुरु गर्नुपर्ने हुन्छ, किनकि अब है एकछिनमा हिँड्नुपर्ने हुन्छ। यस्तो दामी दामी प्लान्टहरू छ कि यहाँ चाहिँ बाटोमा। अब सट्ट रुममा गएर प्याकिङ सुरु। अब चट्ट प्याकिङ गर्नुपर्ने हुन्छ। यस्तो गलाङ गुडुङ छ होइन, रुमको ब्याकग्राउन्ड यस्तो छ कि मजाको। र रुम चाहिँ गलाङ गुडुङ छ, सबै सामानहरू यहाँ छ, कोही यहाँ छ, यहाँ छ, सुटकेस यता। अब चट्ट बसेर प्याकिङ गर्नुपर्ने हुन्छ मैले चाहिँ है त। हो अब छिटो छिटो प्याकिङ गरेर एकछिन सुतेर जानुपर्छ। ल अब अस्ति चाहिँ पोखरादेखि आउँदाखेरि दाइहरूले स्वागत गर्नुभएको थियो, आज चाहिँ आफै खादा लगाउने अनि आफै चाहिँ जाने हस्। ल राम्रोसँग जानु, राम्रोसँग काम गर्नु, राम्रोसँग गएर कमाएर फर्किनु हस् भन्दै अब आफैले आफैलाई आशीर्वाद दिँदै ल अब चाहिँ लागेको, अब एयरपोर्टको लागि निस्किएको, आफैले आफैलाई चाहिँ खादा गरेर स्वागत है त। अब टिका सिका चाहिँ छैन। ल राम्रोसँग गएर राम्रोसँग फर्किनु, काम पुरा होस्। हस् त, धन्यवाद, नमस्ते। लगाइ छ फाइनली चाहिँ म रेडी भएँ। अब मेरो ज्याकेट यहाँ छ, चस्मा, झोला। अब यसलाई चाहिँ म प्याक गर्छु, पुरा प्याक गरेर अब चाहिँ रेडी हुनु पऱ्यो अब जानको लागि। अब 12 बज्यो, अब ठिक्क अहिले ट्राफिक स्राफिक पऱ्यो भने पनि सजिलो हुन्छ। 12, 12:30 बजीसम्म पुग्यो भने ठिक हुन्छ। ओके है, अब सी अन the way, बाटोमा भेट्नुपर्छ। ल अब चाहिँ निक्लेको म चाहिँ सुटकेस यहीँ सुटकेस घर पारेर बेसरी गरेको भएको सुटकेस यहाँनिर। ल चट्ट अब एकचोटि रिचेक गर्नु पऱ्यो रुमहरू होइन, त्यसपछि अब चाहिँ निक्लिनु पर्ने हुन्छ। ठिक छ, केही त्यसो छुटेको छैन जस्तो लाग्छ, त्यसो लागेको। अब गएर भेट्नुपर्छ। ल म चाहिँ सुटकेस घिसार्दै अब गाडी ट्याक्सी बोलाउनु पऱ्यो अनि लाग्नु पऱ्यो सर्लक्कसँग है त। अब चाहिँ चट्ट एयरपोर्टतिर लाग्नुपर्ने हुन्छ केटा हो। यहाँबाट धेरै टाइम चाहिँ छैन, 12:30 भएछ, ठ्याक्कै 12:30 भएछ। अब 15-20 मिनटमा एयरपोर्ट पुगिन्छ। अब ठमेल छोड्दै छु म चाहिँ ठमेल एरियाको। ल अब चाहिँ बाटो बाटो भेट्नुपर्ने हुन्छ। टक्क अब ठमेलतिर लागेको, एयरपोर्ट लागेको, एयरपोर्ट गएर पनि भेटौँ ल के छ कसो छ माहौल है त। ओ यस्तै छ है काठमाडौँको जाम चाहिँ, कहिले भरोसा नहुने भयो यसको। बिजोक चलिरहेको। 1 बजीसम्म पुगिन्छ त भित्र। बिजोक रमाइलो कस्तो भिड हो, 12 बजे 1 बजे लाग्दा पनि यार कति ट्राफिक हो है।
साह्रै जाम भएको नि त। अफिस टाइममा त्यसै जाम।
अफिस टाइम त अफिस टाइम भइगयो नि। यस्तो तगडा जाम छ यार, बबालै जाम हुन्छ यो काठमाडौँ। त्यही भएर मलाई चाहिँ एकदम झ्याउ लाग्छ यो काठमाडौँमा। एकदम यति ट्राफिक कहिले पनि टाइममा पुगिन्न हो। 1 घन्टा 1.5 घन्टा अगाडि निस्किँदा पनि अझै पनि हुँदैन। जाम पनि 10 मिनटको राखिदिन्छ क्या गाँठो। 40 भयो यार, खोल्दैन त, सबै हिँडे हिँडै छ, यताको मात्रै खोल्दैन। यस्तो डेन्जर जाम छ कि, यस्तो जाम छ कि भगवान भगवान क्या। म वाक्क परिसक्यो जाम देखेर। अझ एकछिनमा 2 मिनटभित्र 3 मिनटमा एयरपोर्ट पुगिन्छ, आनन्द हुन्छ। अब यस्तो जाम कि यार। नेपाल प्रहरी जलेर खर्लाङ खुर्लुङ भएर भर्खर बनाउँदा आयो फेरि। आज के को जाम हो यस्तो गाँठो? बिजोग जाम भयो नि यो त। 15 मिनटको बाटो त हामीलाई 20-25 मिनट 30 मिनट लागिसक्यो। यहाँ तल चाहिँ पशुपतिनाथको मन्दिर छ तलतिर चाहिँ। अनि आज चाहिँ भयानकै जाम छ, के हो कसो हो थाहा छैन, के चलिरहेको छ यार। डेन्जरै जाम छ उतापट्टि, बल्ल बल्ल यताको चाहिँ खुलेछ, हरिफै जाम छ। यो तल चाहिँ श्रीमानकी रक्षा गर, रक्षा गर। यो के गराएको यो गाडी बिचमा? रक्षा गर भगवान, रक्षा गर, आजको दिन शुभ होस्। ल चट्ट अब गेट छिरियो। अब यस्तो डेन्जर जाम छ, के को जाम हो यस्तो? आमामामामा भयानकै जाम छ आज चाहिँ। के भयो यस्तो? को सेलिब्रिटी आउँदैछ कि क्या हो? अब एयरपोर्ट आइपुग्यो, अब चाहिँ गएर छिट्टो छिट्टो भित्र गएर इन हान्नुपर्ने हुन्छ, किनकि अलरेडी 1 बजिसकेको छ, लेट भइसकेको छ अलरेडी। म
डोमेस्टिक कि इन्टरनेसनल हो?
इन्टरनेसनल हो।
इन्टरनेसनल।
अब चाहिँ यहाँबाट सरर भित्र जानु पऱ्यो। कताबाट जान्छ, खै कहाँबाट, उताबाट जानु पऱ्यो। भित्र छिर्दै बेस्ट होला अब चाहिँ, किनकि अलरेडी 1 बजिसकेको छ। अब चाहिँ बोर्डिङ पासको लागि जानुपर्ने छ। ब्याग चेकिङ चाहिँ भयो, अब बोर्डिङ पास ए रह्यो। अब चाहिँ मेरो फ्लाइ दुबई भनेपछि फ्लाइ दुबई खोज्नु पऱ्यो, कहाँ चाहिँ छ। ओ my God, danger भिड छ यार। मेरो चाहिँ यो क्याटेगोरीमा छैन, डेन्जर भिड छ यहाँ त यार। सब टोपी सोपी लाएर हिँडेछन्, कहाँ जाने एकछिन हेर्नुहोस्। दुबई, फ्लाइ दुबई, बब्बाल भिड छ आज, किन हो किन यस्तो? यहाँ त सब एउटै एजेन्सीबाट कति धेरै जानु लाग् रहेछ, यस्तो डेन्जर भिड छ। अब मेरो चाहिँ अगाडि छ काउन्टर, अब एकछिन टाइम लाग्छ, लगभग लाग्छ होला 15-20 मिनट अझै, किनकि मान्छेहरू टन्नै हुनुहुन्छ। आज त लास्टै भिड छ कि। ल अब चाहिँ ब्याग चेकिङ पनि गरियो, बोर्डिङ पास पनि लिइयो। अब चाहिँ लाग्नुपर्ने हुन्छ मासतिर। एकदम तगडा छ, वासरुम लागेको छ। अब वासरुम गरेर अनि चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ। अनि यसो एउटा भिडियो एडिट गर्नु छ, भिडियो एडिट गर्नु पर्ला होइन। अब फेरि माथि पनि चेकिङ होला, के होला, फटाफट हिँड्नुपर्छ, फटाफट। अब फेरि अब यहाँ इमिग्रेसनमा झ्याक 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 गरेर अनि सर्लक्क जानुपर्छ। यहाँ चाहिँ आज के यस्तो भिड हो, यस्तो बबाल भिड भइरहेछ, किन हो किन मेरी। तर 1 1:30 भइसक्यो, अब धेरै होइन, 1-1.5 घन्टा बस्नुपर्ने हुन्छ। म डेन्जर भिड छ, सिधै सिधै जानुपर्छ। ल आयो, अब झोला सोला कपडा सपडा बेल्ट सेल्ट घडी सडी जुत्ता सुत्ता खोल्ने दिन। अब यहाँबाट चट्ट खोलेर सप्रक सप्रक जानुपर्ने हुन्छ। यस्तो छ। अब चाहिँ चट्ट नेपालको ड्युटी फ्री डुल्ने बेला भएको छ। Public and people is waiting for plane. ल अब चाहिँ बोर्डिङ पास स्टार्टिङ भयो। बोर्डिङ पासको लागि बस्नुपर्ने हुन्छ। हामी पनि यहाँ चट्ट सबैजना बोर्डिङ पासको लागि उभिँदै हुनुहुन्छ भने हामी पनि उभिँदैछौँ। अब चाहिँ अब यहाँ कति कति बेर कोचेर राख्ने थाहा छैन। अब टन्नै अझै प्लेन आइपुगेको छैन भन्ने कुरा सुनिरहेको छु। अब चाहिँ टन्नै एकछिन बस्नुपर्छ हामी चाहिँ यहाँ गाडीभित्र। जहिले यस्तै हुन्छ, आउँदा पनि त्यस्तै भएको थियो, जाँदा पनि अब यस्तै वेटिङ फर प्लेन बोर्डिङ।
यो चाहिँ यहाँको भिआइपी बिजनेस, हामी चाहिँ स्पेसल छ। ओ my God. ल अहिले चाहिँ अब प्लेनभित्र चट्ट बसियो, सबजनाले म्यानेजमेन्ट हुँदैछ। आजको फ्लाइदुबईमा चाहिँ यस्तो सिस्टम छ क्या, टक्क होइन, यो सिस्टम छ। खायो।
So I brief you because it's an emergency exit. So in case of emergency, are you willing to help the cabin crew?
Okay, yeah, okay, no problem.
So just have a look at this information up and the safety card here, yeah?
Okay, okay, thank you.
Enjoy your flight.
यो चाहिँ इमर्जेन्सी एक्जिट, यहाँबाट कसरी खोल्ने, यहाँ चाहिँ टक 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 रहेछ क्या, यहाँबाट फुत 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 हाल्नु खोल्ने आइपुग्यो। इमर्जेन्सी युज ओन्ली होइन, पेपरमा पनि छ अरे। अनि चाहिँ अब त्यो इमर्जेन्सी एक्जिट, यो चाहिँ बाहिरको भ्यू। ल अब चाहिँ एकछिनमा प्लेन चाहिँ हुन्छ। अब 4 घन्टा 10-15 मिनट कति लाग्छ दुबई पुग्दा। अहिले चाहिँ 3:50 भयो, अब चाहिँ उठ्छ होला। अनि अब वहीँ पुगेपछि कति बजी पुगिन्छ, के हुन्छ, कसो हुन्छ, म चाहिँ अपडेट गर्दै गरौँला। अहिलेलाई चाहिँ अब नेपालको लास्ट भिडियो यही हो है त। मेरो चाहिँ यताको सिट पनि खाली, उताको दुईवटा सिट पनि खाली। एक्चुली भन्नुपर्दाखेरि मेरो चाहिँ बिचको सिट थियो, म चाहिँ लक्की परेछु, यताको झ्यालको सिट खाली पाएँ। यहाँ चाहिँ यसरी सिकाउँछ, यही चट्ट यो टिभीमा यसरी हेर्ने। अनि यो चाहिँ हो बाहिरको भ्यू, मजाले घाम लागिरहेछ, अब घाम अस्ताउन लाग्छ। प्लेन चाहिँ हिँड्न सुरु भएछ होइन, ब्याक गर्दैछ। ओ यहाँबाटै सट्ट अब बाई बाई नेपाल भन्ने बेला आउनु लाग्यो। चट्ट भात लिएर आइदियो यो पानी, भोक पनि लाग्थ्यो, ठिक्कै भयो।
चट्ट हानिदिनुपर्छ अब, झ्याम झ्याम खाएर ट्याक्क सुत्दिनुपर्छ अब। अब चाहिँ फाइनली दुबई झरियो, टक्क ल्यान्ड गर्नको लागि रेडी हुँदैछ। दुबई आइपुगेछ। बाहिरको भ्यू देखाउँछु भनेको बाहिरको भ्यू यसो खासै राम्रो देखेको छैन। प्लेन चाहिँ अहिले राउन्ड बाई राउन्ड घुमिरहेको छ यसरी। अघि अलिकति देखाएको थिएँ तर त्यति राम्रो चाहिँ देखेको छैन कि, भित्रको लाइट गरेको भएर जलेको भएर बाहिर चाहिँ राम्रोसँग देखेको छैन। त्यही हो गाइज, अब चाहिँ ल्यान्ड हुन लागेको छ, सायद अब 5-10 मिनटमा ल्यान्ड हुन्छ होला। हेरौँ है त कति टाइम देखाएको छ, 3 मिनट देखाएको छ। यहाँ चाहिँ ल्यान्ड हुने तर्खरमा फाइनली दुबई एयरपोर्टभित्र ल दुबई आइपुगेँ।
Arrivals, baggage claim, proceed to that side.
अब यता चाहिँ ब्याग चेकिङ हुन्छ अनि एक्जिट भएर यहाँदेखि फेरि ब्याग कुरेर अनि जानुपर्ने हुन्छ। ओके, त अब चाहिँ ब्याग वेटिङमा, ब्यागमा हाम्रो ब्याग चाहिँ यहाँ आउँछ। अब कतिमा आउँछ यार फ्लाइ दुबई, यसैमा आउँछ होला। अनि अब चाहिँ ब्याग वेटिङ गरेर चट्ट जानुपर्ने हुन्छ। साथीलाई पनि हामी वेटिङ गर्दैछौँ। टोडौँ टोडौँ टोडौँ। अब टक्क ब्याग वेटिङ कति लगभग 10-15 मिनट त लाग्छ होला ब्याग आउन यार। मजाले ब्याग घुमिरहेको छ यो सर हो। ल अहिले चाहिँ म ट्याक्क दुबई एयरपोर्टबाट अब एक्जिट भएर अब चाहिँ ट्याक्सी समातेर रुम जानुपर्ने हुन्छ। यही हो दुबई एयरपोर्ट टर्मिनल 2। अनि यस्तो छ। साथीलाई बोलाएको थिएँ, के भयो भन्दाखेरि उसको कार सर्भिसिङमा हाल्नुपर्ने भयो अरे, त्यही भएर चाहिँ म चाहिँ ट्याक्सी समातेर जाने भनेर अब ट्याक्सीतिर जाँदैछु म, ट्याक्सी लाइनमा। त्यही हो अब आजको भ्लग चाहिँ म यहीँ नै इन्ड गरिदिन्छु। हस्त नमस्ते and good night, thank you for watching.